रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
वर्तमान संवेदनशील अवस्थालाई मध्यनजर गर्दै सरकारका आधिकारिक निकायहरूले जारी गरेका निर्देशन एवं आचार संहिता पालना गर्दै घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवन रक्षा गर्न राष्ट्रपति भण्डारीको आग्रह। प्रधानमन्त्री ओली भन्नुहुन्छ, म घरमै बसेर सरकार सञ्चालन गरिरहेको छु, तपाईँ पनि घरमै सुरक्षित भएर बस्नुहोस्। नेपालमा थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण पुष्टि भइसक्दा पनि आफूहरूलाई जानकारी नगराएको भन्दै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका स्वास्थ्य कर्मी असन्तुष्ट। कोरोनाको संक्रमण रहन्जेल बस्न र खानको व्यवस्था अस्पतालमै गर्न कोशी अस्पतालका स्वास्थ्य कर्मीको माग। सरकारले एक साताका लागि गरेको लकडाउनको गलत बुझाइका कारण सर्वसाधारण मर्कामा अत्यावश्यक औषधि र खाद्यान्न पसल प्राय सबै बन्द। नेपाल आयल निगमले एक महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर उपलब्ध गराउने। कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम स्थगित। चीनपछि स्पेनमा कोरोनाको कहर बढ्यो। कोभिड-19का कारण विश्वभर झण्डै 20,000ले ज्यान गुमाइसके। र आइसिसीको टी20 वरीयतामा नेपाल 15औं स्थानमा यथावत, पाकिस्तान शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान संवेदनशील अवस्थालाई ध्यानमा राख्दै हरेक नागरिकले सरकारका आधिकारिक निकायले जारी गरेका निर्देशन एवं आचार संहिता पालना गर्दै घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विज्ञप्ति जारी गर्दै सरकारको सुझबुझपूर्ण र समसामयिक निर्णयलाई गम्भीरतापूर्वक आत्मसात गर्न सबैमा आग्रह गर्नुभएको हो। सरकारले चैत 9 देखि 21 गतेसम्म मुलुकभर अत्यावश्यक बाहेकका सबै सेवाहरू र हाललाई अन्तर्राष्ट्रिय सीमा नाकाहरू समेत बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस विरुद्ध लड्न स्वास्थ्य सम्बन्धी भौतिक पूर्वाधार तथा प्राविधिक तयारी सहित आवश्यक प्रबन्ध मिलाउन संघ, प्रदेश सरकार, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाहरूबीच सुदृढ समन्वय काम गर्न पनि राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई घरमै बस्न आग्रह गर्नुभएको छ। ट्विट मार्फत उहाँले आफू घरमै बसेर सरकार सञ्चालन गरिरहेकाले सबैलाई घरमै सुरक्षित बस्न आग्रह गर्नुभएको छ।
नेपालमा कोभिड-19 अर्थात् कोरोना भाइरसका अर्का एकजना संक्रमित भेटिएका छन्। कतारबाट आएका धादिङका एकजनामा संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 3 पुगेको छ। ती संक्रमित व्यक्तिको टेकु अस्पतालमा उपचार भइरहेको छ। उनी नेपाल चैत्र 6 गते आएको स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684को नेगेटिभ आएको छ। केही समय अघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। यस्तै चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। उनको पनि टेकु स्थित अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमित शंकास्पद अन्य 5 जनाको अस्पताल स्थित आइसोलेसनमा उपचार भइरहेको छ। यसैबीच कोभिड-19 परीक्षणपछि पोजिटिभ पुष्टि भए पनि अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई नै जानकारी नदिएको भन्दै उनीहरू असन्तुष्ट बनेका छन्। राति नै पुष्टि भए पनि ढिला जानकारी गराएको भन्दै अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले असन्तुष्ट व्यक्त गरेका हुन्। प्रयोगशालामा संक्रमण पुष्टि भए लगत्तै आफूलाई जानकारी गराउनु पर्ने उनीहरूको माग छ। आफूहरूले नै त्यस्ता व्यक्तिको उपचार गर्नुपर्ने भएकाले जानकारी नहुँदा खतरा बढ्ने उनीहरूको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय लगायतका निकायमा जानकारी गराइसक्दा पनि आफूहरूलाई औपचारिक जानकारी नगराएको भन्दै टेकु अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले असन्तुष्ट व्यक्त गरेका हुन्। संक्रमण पुष्टि भइसक्दा पनि जानकारी नगराउँदा उपचारमा जुट्न आफूहरूलाई समस्या हुने उनीहरूको भनाइ छ।
विराटनगर स्थित कोशी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा चिकित्सकले नोभल कोरोना भाइरसका बिरामीको उपचारमा खटिनका लागि व्यक्तिगत सुरक्षा सामग्री र परीक्षणका लागि स्वाब लिने किटको अभाव भएको बताएका छन्। उनीहरूले चिकित्सक लगायत स्वास्थ्यकर्मीहरू बिरामीको उपचारमा खटिएकाले कोरोना संक्रमणको उच्च जोखिममा रहेको र घर जाँदा परिवारका अन्य सदस्यहरू पनि त्यसको जोखिममा पर्ने भएकाले अस्पतालमै 24 घण्टा बस्ने व्यवस्था गर्न माग गरेका हुन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू नोभल कोरोना भाइरसको शंकास्पद बिरामी उपचारमा र आइसोलेसनमा खटिँदा व्यक्तिगत सुरक्षात्मक सामग्री नभएको भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बिरामीको उपचारमा खटिँदा अस्पताल प्रशासनले एउटा मास्कसम्म उपलब्ध गराउन नसकेको अवस्थामा काम गर्न नसकिने भन्दै आन्दोलनमा उत्रिएका हुन्।
बिरामीहरूको उपचारमा संलग्न स्वास्थ्यकर्मीले अस्पतालमै खान बस्ने सहितको क्वारेन्टाइनको व्यवस्था गर्न पनि माग गरेका छन्। स्टाफ नर्स बिन्दु शिवाकोटीले अस्पतालमा बिरामीको स्वास्थ्य उपचारमा खटिएका स्वास्थ्यकर्मी नै कोरोना संक्रमणको जोखिममा रहेको बताउनुभयो। अस्पतालमा दैनिक 30 भन्दा बढी उच्च ज्वरो र रुगाखोकीका उपचारका लागि आउने गरेको उहाँको भनाइ छ। एकजना पनि कोरोनाको संक्रमित बिरामी फेला परे यस अस्पतालमा सबैमा फैलने उच्च जोखिम रहेको उहाँको भनाइ छ। आफूहरूलाई अस्पतालले व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध नगराएकाले घर परिवारका अन्य सदस्य पनि उच्च जोखिममा रहेको अर्की स्टाफ नर्स अन्जु खनालले बताउनुभयो। कोशी अस्पतालमा कोरोना भाइरसका बिरामीको उपचारमा संलग्न चिकित्सकको नेतृत्व गरिरहेका डाक्टर लक्ष्मी नारायण यादवले आफूहरूलाई अस्पतालमै 24 घण्टा बस्ने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। अस्पतालमा पर्याप्त व्यक्तिगत सुरक्षा सामग्री नरहेकाले पनि समस्या भएको उहाँको भनाइ छ। कोशी अस्पताल स्थित आइसोलेसन वार्डमा एकजना कोरोना भाइरसको शङ्कास्पद बिरामीको उपचार भइरहेको छ भने दुईजनालाई होम क्वारेन्टाइनमा पठाइसकिएको डाक्टर यादवले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पहिचानको करिब 3 महिना हुनै लाग्दा नेपालमा 3 जनालाई कोभिड-19 नाम दिएको कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। दोस्रो व्यक्तिमा संक्रमण पुष्टि भएपछि सम्भावित बढोत्तरी न्यूनीकरण गर्न भन्दै सरकारले मुलुक लकडाउन गरेको छ। आवश्यक सेवा सुविधा बाहेक अन्य गतिविधि नगर्न दिएको सरकारी उर्दी विपरीत नागरिकमा लकडाउन प्रति भने गलत बुझाइ देखिएको छ। दैनिक उपभोग्य सामान सहज उपलब्ध गराउनु भन्ने निर्देशन भए पनि खाद्यान्न, औषधि जस्ता अत्यावश्यक पसल बन्द हुँदा उपभोक्ता मर्कामा परेका छन्।
सामान कसरी लिन सकिन्छ भनेर सकियो भने घरमा होइन, अझ खाद्यान्न चिनीहरू, जस्तै चियापत्तीहरू होइन, गेडागुडीहरू मगाउनु पर्दा कसरी मगाउनु भनेर।
त्यो औषधि पनि पाएन कि एउटा प्रेसरको, त्यसको लागि अब उता बजार निस्किनुपर्छ, यता अब साधनहरू चल्ने कुराहरू आएन, त्यसले गर्दा होइन।
यो स्वर हो काठमाडौँको जोरपाटीका प्रकाश अधिकारी र टोखाका श्रीराम खनालको। उनीहरूले अहिले लकडाउन खेपिरहेका छन्। विश्वभर संक्रमणको सञ्जाल फैलाइसकेको कोरोना भाइरसको महामारी न्यूनीकरण गर्न सरकारले लकडाउनको निर्देशन दिएसँगै उपभोक्ताको भान्सा र स्वास्थ्य संकटको संकेत देखा पर्न थालेका छन्। भाइरस संक्रमण भएको व्यक्तिबाट अर्कोमा सर्ने हुँदा अनावश्यक भिड नियन्त्रण गर्न भन्दै भएको लकडाउनलाई जनताले कर्फ्यू झैं ठानेका कारण सो समस्या आएको हो। तर सरकारले भने दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन सर्वसाधारणलाई आग्रह गरिरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल।
यसमा हामीले गरेको निर्णयमा जनताका दैनिक उपभोगका वस्तुहरूका पसलहरू बन्द नगर्ने कुरा गरेका छौँ। अलि भ्रमपूर्ण कुराहरू बाहिर आएर बन्द गरिएको जस्तो स्थिति पनि भएको, हामी त्यसलाई थप स्पष्ट बनाउँछौँ र त्यस्ता जनताले उपभोग गर्ने वस्तुहरूका पसल ती खुलै रहन्छन्। आवश्यक परेका चिजमा मात्रै बाहिर निस्किनु, नत्र भने ननिस्किनु भनिएको हो।
कोरोना भाइरस संक्रमित व्यक्तिबाट मात्र अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्ने चिकित्सकीय अनुसन्धानले पुष्टि भइसकेको छ। त्यसमा पनि संक्रमित व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गरी गतिविधि गर्नाले यसको जोखिम नरहने विश्व स्वास्थ्य संगठनले बताउँदै आएको छ। नेपालमा अहिलेसम्म कोभिड-19 पुष्टि भएका 3 जना संक्रमित विदेशबाट आएका हुन्। यस अर्थमा उनीहरूमा कोरोना भाइरस विदेशमा रहँदा नै प्रवेश गरेको भन्ने बुझ्न सकिन्छ। त्यसो त विदेशबाट आएका सबै कोरोना संक्रमित हुन्छन् भन्ने पनि होइन, तर 3 महिना यता विदेशबाट आएका कुनै न कुनैको शरीरमा कोरोना प्रवेश गरेको हुन सक्ने भन्दै उनीहरूको सम्पर्कमा आएका सबैजनाले स्वास्थ्य जाँच गराउनु पर्ने काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्।
यदि त्यस्तो अवस्थामा हामीले पालना गरेको हो र केही त्यस्तो लक्षण देख्ने बित्तिकै सम्पर्क गरियो भने स्वास्थ्य केन्द्र अथवा अस्पतालमा भने त्यसबाट चाहिँ हाम्रो समुदायमा फैलिने सम्भावना रहँदैन र विभिन्न देशहरूले पनि गर्ने गरे त्यही हो। तर उहाँसँग को के भेट भइरहेको अथवा थाहा नपाइकन पहिले पनि भेट भएको अवस्था रहेछ भने त हामीले उहाँहरूलाई पनि ट्रेस गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ उहाँहरूलाई भेटिने बित्तिकै हामीले उपचार गरिन्छ। उपचार गरेपछि त्यो फैलिने सम्भावना चाहिँ धेरै कम भएर जान्छ।
कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूप लिन थालेपछि विदेशमा रहेका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउन अघि सयौंको संख्यामा नेपाली भित्रिएका छन्, तर विदेशबाट आएका सबैजना स्वास्थ्य उपचारका लागि अस्पताल भने पुगेका छैनन्। कतिपय स्थानमा भने विदेशबाट फर्किएकाहरू घरमै होम क्वारेन्टाइनमा बस्ने भन्दै गएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई विदेशबाट फर्किएकाहरूको लगत राख्न निर्देशन दिइएको छ। 10 दिन अघि बेलायतबाट फर्किएका 5 जना घरमै क्वारेन्टाइनमा बसेका छन्। कतिपय कोभिड-19 को संक्रमण हुन सक्ने त्रासमा रहे पनि अहिलेसम्मको अवस्था स्वस्थ रहेको भन्दै घरमै बसेका छन्। स्वास्थ्य मन्त्रालय भने हालसालै विदेशबाट आएका सबैले इमानदारिताका साथ अस्पतालमा जाँच गराउन आग्रह गर्दै आएको छ। मन्त्री भानुभक्त ढकाल।
हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा त छँदैछ, त्यो हामी इमान्दारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु।
सरकारले आजदेखि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत कोरोना भाइरस जाँच गर्ने प्रविधि सुरु गरेको छ। यसअघि काठमाडौँको शुक्रराज अस्पतालमा मात्र सीमित मात्रामा जाँच गरिँदै आएको थियो। साथै भाइरसको सम्भावित संक्रमण भएको व्यक्तिको उपचारका क्रममा स्वास्थ्य कर्मीको स्वास्थ्यलाई ध्यानमा राख्दै उनीहरूले लगाउने व्यक्तिगत सुरक्षा उपकरण PPE को व्यवस्था आगामी शनिबारसम्म कुनै हालतमा गर्ने रक्षा मन्त्री पोखरेलको भनाइ छ।
स्वास्थ्य उपकरणहरू, सुरक्षाका इक्विपमेन्टहरूको अभाव जुन रह्यो, यसलाई हामीले ढिलोमा आउने शनिबारसम्म ती चिजहरूको प्रबन्ध गर्ने, जहाँबाट हुन्छ, जरुरत पर्यो भने जुनसुकै देशबाट पनि ल्याउनको लागि हामी हाम्रो जहाज कार्गो रूपमा लगेर पनि सामग्रीहरू ल्याउनुपर्छ भन्ने त्यो तयारीमा छौँ। हामी चाहिँदो उपकरण ल्याउँछौँ। सरकारले यो उपकरणहरूको अभावमा एउटा दुर्भाग्यपूर्ण स्थिति बन्न दिने छैन।
विश्वसँगै नेपाल समेत स्वास्थ्य महामारीको जोखिममा रहेको WHO को चेतावनीका बीच लकडाउन भएको जगजाहेर छ। अन्य मुलुकमा जस्तै संक्रमितको संख्या दिन 2 गुणा रात चौगुणा हुनबाट रोक्न मात्र सरकारले कदम चालेको हो। त्यसैले अत्यावश्यक वस्तु खुला तथा विदेशबाट आएकाहरू बेलैमा स्वास्थ्य जाँचमा बसेर संक्रमण फैलन सक्ने सम्भावनाबाट सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारतको नयाँ दिल्ली र आसपासको क्षेत्रमा अझै 200 भन्दा बढी नेपाली अलपत्र परेका छन्। कोरोना भाइरसको संक्रमण बढेसँगै उद्योग, कल कारखाना र बजार बन्द हुँदा नेपाल फर्किन हिँडेका उनीहरू दिल्ली र आसपासका क्षेत्रमा अलपत्र परेका हुन्। कोरोनाको महामारी फैलिन नदिन भारतको केन्द्रीय र राज्य सरकारले 21 दिनका लागि लकडाउन गरेपछि व्यापार व्यवसाय ठप्प भएको छ, जसका कारण दिल्ली लगायतका विभिन्न सहरमा काम गर्दै आएका नेपालीहरू घर जान बाध्य भएका हुन्। तर लकडाउनका कारण रेल र बस सेवा समेत बन्द भएसँगै उनीहरू समस्यामा परेका हुन्। 80 भन्दा बढी नोएडा क्षेत्रमा अलपत्र परेका छन्। उनीहरूमध्ये अधिकांश त्यहाँ क्यान्टिन, पसल र ठेलागाडा चलाउने लगायत पेसामा संलग्न थिए। त्यसबाहेकका 25 जना भने गोवाबाट आएका थिए। 50 भन्दा बढी हरियाणाको गुवागाँवको मेदान अस्पताल क्षेत्रमा अलपत्र परेका छन्। बेङ्गलोरबाट आएका 25 जना दिल्लीमै विगत 3 दिनदेखि अलपत्र अवस्थामा छन्। यसका अतिरिक्त गोवाबाट आएका 10 जना दिल्लीको पन्जाबी बागमा अलपत्र रहेका छन्। त्यसैगरी कम्पनी बन्द भएपछि नेपाल जान हिँडेका हरियाणाको फरिदाबादमा कार्यरत 32 जना त्यतै अलपत्र परेका छन्। कम्पनी बन्द भएपछि बस्न नदिएका कारण उनीहरू सडकमा अलपत्र अवस्थामा रहेका हुन्। दक्षिण भारतको चेन्नईबाट आएका 6 जना नेपालीको टोली विगत 3 दिनदेखि इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा अलपत्र परेका छन्। प्रवासी नेपाली संगठनहरूले पनि यसरी अलपत्र परेका नेपालीहरूलाई नेपाल सरकारले भारतसँग समन्वय गरेर उचित प्रबन्ध गर्नुपर्ने माग गरेको छ। तर दिल्लीस्थित नेपाली दूतावासले भने अलपत्र परेका सबै नेपालीलाई घर फर्काउन सम्भव नभए पनि आवश्यक परे खाना र आकस्मिक उपचारको व्यवस्था गर्न सक्ने तयारी गरेको जनाएको छ। तत्काल उपचार गर्नुपर्ने अवस्था आए सम्पर्क गर्न आग्रह गरिएको दूतावासका प्रवक्ता हरि ओडारीले बताउनुभयो।
कोरोना महामारी विरुद्ध जुझ्न घोषणा गरिएको कोभिड-19 आपतकालीन कोषलाई दक्षिण एसियाली सहयोग संगठन सार्कको सचिवालय मातहत ल्याउन पाकिस्तानले माग गरेको छ। बंगलादेशी विदेश मन्त्री एके अब्दुल मोमेनसँग भएको फोन वार्तामा पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले कोषलाई सार्कका सचिवालय अन्तर्गत राख्नुपर्ने माग गर्नुभएको हो। स्रोतहरूको साझेदारीको आवश्यकताको छलफल गर्ने क्रममा सार्क कोभिड-19 आपतकालीन कोषलाई सार्कका महासचिव मातहत राख्न र त्यसको परिचालनको कार्यविधि छलफल मार्फत चाँडो टुङ्ग्याउने विषयमा जोड दिएको पाकिस्तानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गत 15 मार्चमा सार्क सदस्य राष्ट्रका प्रमुख र उच्च अधिकारीहरूबीच भएको भिडियो कन्फरेन्समा सो कोष स्थापनाको घोषणा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोष स्थापना गर्ने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावप्रति सबै सार्क मुलुकले समर्थन जनाएका थिए। मोदीले सोही भिडियो कन्फरेन्सकै क्रममा भारतका तर्फबाट सो कोषमा 1 करोड अमेरिकी डलर दिने घोषणा समेत गर्नुभएको थियो। पछि सो कोषमा नेपाल लगायत अन्य सार्क मुलुकहरूले पनि सहयोगको घोषणा गरेका थिए। नेपालले 10 करोड रुपियाँ दिने घोषणा गरिसकेको छ, तर पाकिस्तानले भने हालसम्म पनि कोषमा सहयोग गर्ने रकम घोषणा गरेको छैन।
कोरोना संक्रमणको रोकथामका लागि सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने 891 सवारी साधनलाई काठमाडौँका विभिन्न स्थानबाट ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउन उल्लङ्घन गरी सञ्चालन गरेका 770 मोटरसाइकल र 121 चारपाङ्ग्रे सवारी गरी 891 सवारी साधनलाई काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले नियन्त्रणमा लिएको हो। लकडाउन उल्लङ्घन गर्ने मध्ये काभ्रेबाट 250, तनहुँबाट 193, मोरङबाट 234, लमजुङबाट 27, पाँचथरबाट 12, दाङबाट 256 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने दाङबाटै 3 जनालाई पक्राउ गरेको छ। दाङ चितवनबाट 193वटा गाडी र एक महिलासहित 15 जनालाई प्रहरीले पक्राउ गरेको छ।
सीमानाका बन्द गर्ने र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चका न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले अन्तरिम आदेश दिने वा नदिने भन्ने बारे छलफल गर्न रिट निवेदनकर्ता र विपक्षीलाई चैत 24 गते बोलाएको छ। सीमा र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध गर्दा नेपालीलाई आफ्नो मुलुक प्रवेश गर्न असहज भएको र उनीहरूको मौलिक हक हनन भएको भन्दै कानून व्यवसायी मीना बस्नेत र माधव बस्नेतले सर्वोच्चमा रिट दायर गरेका थिए।
कोभिड-19 को संक्रमण रोक्नका लागि सरकारले लकडाउनको निर्णय गरेकाले त्यसलाई सहयोग गर्न गृह मन्त्रालयले आग्रह गरेको छ। लकडाउनको पहिलो दिन हिजो छिटपुट रूपमा मानिसहरू बाहिर निस्कने तथा भेला र जम्मा भएको घटना सार्वजनिक भएसँगै मन्त्रालयले त्यसमा गम्भीर हुन आम सर्वसाधारणमा आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले नागरिकका हितका विषयमा ध्यानमा राखी सरकारले पछिल्लो निर्णय लिएकाले त्यसमा नागरिकले पनि आफ्नो जिम्मेवारी निभाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता शर्माले भन्नुभयो, यो बाध्यात्मक अवस्थामा नागरिकले पनि सरकारलाई सहयोग गर्नुपर्छ। रोगको संक्रमण नियन्त्रणका लागि सरकारसँगै नागरिकको पनि दायित्व पनि उत्तिकै छ। लकडाउनको समयमा मात्र नभई संक्रमणको जोखिम नघटेसम्म नागरिक आफैले सतर्कता अपनाउनु पर्ने शर्माको भनाइ छ। हिजो भारतसँगका विभिन्न नाकाहरूबाट नेपालीहरू स्वदेश फर्किने क्रम बढेकाले पनि केही घटना भएको बताउँदै आजबाट त्यो पूर्ण रूपमा बन्द भएको उहाँको भनाइ छ।
कोरोना भाइरसको संक्रमण र यसबाट सिर्जित समस्याबाट पीडित बनेका नेपाली विद्यार्थीलाई सहयोग पुर्याइदिन आग्रह गर्दै अस्ट्रेलिया स्थित नेपाली दूतावासले अस्ट्रेलियाको विदेश विभागलाई पत्रचार गरेको छ। अस्ट्रेलिया सरकारले भाइरसको संक्रमण रोक्नका लागि विभिन्न क्षेत्रमा गरेको लकडाउनले विद्यार्थीहरू समस्यामा परेको भन्दै क्यानबेरा स्थित नेपाली दूतावासले डिपार्टमेन्ट अफ फरेन अफेयर्समा औपचारिक पत्रचार गरेको हो। दूतावासले पठाएको पत्रमा नेपाली विद्यार्थीले लकडाउनका कारण जागिर गुमाउनु परेको, उनीहरूको बसोबास, घरको भाडा तिर्न नसक्ने अवस्था सृजना भएको र केहीको भिसा समेत सकिन लागेको अवस्थालाई मध्यनजर गरेर विशेष सहयोग गरिदिन आग्रह गरेको छ। साथै नेपाली विद्यार्थीहरू त्यस्तो ठूलो संख्यामा रहेका कारण समेत उनीहरूलाई अत्यावश्यक अनुसार आवश्यकता अनुसार सरकारी तौरबाट सहयोग गरिदिनुपर्ने दूतावासले माग गरेको छ। अस्ट्रेलियामा अहिले करिब 55,000 नेपाली विद्यार्थी अध्ययनरत छन्।
प्रदेश 5 सरकारले सबै स्थानीय तहलाई अस्थायी आइसोलेसन कक्ष बनाउन निर्देशन दिएको छ, जसमा हरेक गाउँपालिकाले 25 बेड, नगरपालिकाले 50 र उपमहानगरपालिकाले 100 बेडको क्वारेन्टाइन बनाउन निर्देशन दिएको मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। यसैगरी हरेक ओडाले भारत र बाहिरी मुलुकबाट आएका नागरिकको अभिलेखीकरण गरी उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने उहाँले जानकारी दिनुभयो। आफ्नो ओडामा खाद्यान्नको अभाव कस्तो छ भनी बुझ्ने र कुनै पनि नागरिक भोकै मर्ने छैनन् भन्ने ग्यारेन्टी गर्न उहाँले आग्रह गर्नुभयो। टोल विकास संस्थाहरूलाई आफ्नो टोल टोलमा बाहिरका व्यक्तिलाई आउन नदिन सरकारले लकडाउनलाई सफल बनाउन पनि उहाँले आग्रह गर्नुभयो। आजै मुख्यमन्त्री कार्यालयमा प्रदेशवासीका नाममा सम्बोधन गर्दै उहाँले प्रदेश सरकारको प्रयासले मात्रै कोरोना भाइरससँग लड्न नसकिने भन्दै पालिका र टोल विकास संस्था मार्फत संस्थागत प्रयास थालेको उल्लेख गर्नुभयो।
सरकारले भक्तपुरको नगरकोटमा रहेका होटललाई क्वारेन्टाइन स्थल बनाउने भएको छ। कोभिड-19 विरुद्ध क्वारेन्टाइन स्थल निर्माण एवं व्यवस्थापन कार्यदल संयोजक एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले आज नगरकोटका होटल व्यवसायीसँग छलफल गरेको हो। छलफलपछि त्यहाँको होटलहरूलाई क्वारेन्टाइन बनाउन व्यवसायीहरू तयार भएका छन्। कोरोना संक्रमण थप फैलियो भने नगरकोटमा करिब 2000 जना राख्ने गरी तयारी भएको छ। क्वारेन्टाइन निर्माण स्थल र व्यवस्थापनका लागि कार्यदलले भक्तपुर, काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारीलाई आफ्ना जिल्लामा संयोजनको जिम्मेवारी दिएको थियो। क्वारेन्टाइन व्यवस्थापन कार्यदलले तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी संयोजकत्वमा रहेका समितिलाई क्वारेन्टाइन बनाउन सकिने स्थान, कोठाको लिस्ट र लाग्ने स्रोत साधनबारे जानकारी गराउन पनि भनेको छ। मन्त्री भट्टराईको संयोजकत्वमा बनेको क्वारेन्टाइन व्यवस्थापन कार्यदलले काठमाडौँमा मात्र 5000 मानिसलाई राख्न सक्ने गरी क्वारेन्टाइन स्थल बनाउने तयारी गरेको छ।
टिकापुरमा कोरोना भाइरस संक्रमणको उपचारका लागि 15वटा आइसोलेसन कक्ष बनाइएको छ। टिकापुर अस्पतालमा 12वटा र साथी अस्पताल प्रालीमा 3वटा आइसोलेसन कक्ष बनाएको हो। टिकापुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावलले टिकापुरमा 16 पिस PPE रहेको बताउनुभयो। उहाँका अनुसार भारतबाट आएका 16 जनालाई क्वारेन्टाइनमा राखिएको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसदले सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 15 दिनको तलब दिने भएको छ। राजपा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदलाई 15 दिनको पारिश्रमिक उपलब्ध गराउन निर्देशन दिनुभएको हो। सोही निर्देशन अनुसार सांसदहरूको 15 दिनको पारिश्रमिक संसद सचिवालयले कोषमा जम्मा गर्ने राजपाका महासचिव केशव झाले जानकारी दिनुभयो। सरकारले स्थापना गरेको कोषमा यसअघि सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना र उपाध्यक्ष शशिकला दाहालले एक एक महिनाको पारिश्रमिक जम्मा गराइसक्नु भएको छ। त्यस्तै सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसले पनि आफ्ना सांसदहरूको 15-15 दिनको पारिश्रमिक सो कोषमा जम्मा गर्ने निर्णय गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले एक महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर दिने नीति ल्याएको छ। कोभिड-19 को असर लम्बिन सक्ने आकलन गर्दै निगमले यस्तो व्यवस्था गरिएको बताएको छ। बजारमा ग्यास अभाव हुन नदिन र प्रभावकारी व्यवस्थापनका लागि नयाँ व्यवस्था लागू गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। डिलरले विक्रेतालाई ग्यास बिक्री गर्दा मासिक रूपमा एक परिवार एक सिलिन्डरको प्रक्रिया अपनाई बिक्री वितरण गर्नुपर्ने व्यवस्था गरिएको छ। बिक्री गरिएको उपभोक्ताको नाम, ठेगाना, नागरिकता नम्बर र फोन नम्बर प्रष्ट खुलेको रेकर्ड राख्नुपर्ने व्यवस्था गरिएको निगमले जनाएको छ। विक्रेताले राखेका ती रेकर्ड जिल्ला प्रशासन र निगमले जुनसुकै बेला माग गर्न सक्ने उहाँले बताउनुभयो। ग्यास उद्योगले डिलरलाई बिक्री गरेको सिलिन्डरको परिमाण र डिलरले उपभोक्तालाई बिक्री गरेको परिमाण पनि नियमित परीक्षण गर्नुपर्ने उहाँले बताउनुभयो। ग्यास उद्योगीले आफूसँग भएको ग्यासको सुरुको मौजदात, भन्सारबाट आयात भएको परिमाण, उद्योगमा रहेको बुलेटको परिमाण र गोदाममा राखिएको सिलिन्डरको परिमाणको अभिलेख राखेर निगममा पठाउन निर्देशन दिइएको छ।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण शङ्खसभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम स्थगित गरिएको छ। नेपालमा समेत कोरोनाको संक्रमण देखा परेपछि सरकारले गरेको लकडाउनसँगै अरुणको काम रोकिएको हो। भारतीय निर्माण कम्पनी सतलजले जलविद्युत निर्माण मंगलबारबाट सम्पूर्ण काम स्थगित गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Arun धिमालले जानकारी दिनुभयो। अरुण तेस्रो परियोजनामा 3500 भन्दा बढी भारतीय र नेपाली कामदार छन्। सतलज कम्पनीले निर्माण मक्कालु गाउँपालिकामा ड्याम साइट र चिचिला गाउँपालिकामा विद्युत गृहको काम गरिरहेको छ। अरुण तेस्रोको काम अहिले 35% सम्पन्न भइसकेको जनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर 4 लाख बढी संक्रमित भएका छन्। करिब 20,000ले ज्यान गुमाइसकेका छन्। कोभिड-19कै कारण संक्रमित बनेका 1 लाख बिरामी निको भएर घर फर्किएको बीबीसीले उल्लेख गरेको छ। भारतमा लकडाउनको समयावधि बढेसँगै करोडौं संख्यामा मानिस घरभित्र बस्न बाध्य छन्। भारतमा अहिलेसम्म 500 जना कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। 4 जनाको मृत्यु भइसकेको छ। बेलायतका युवराज प्रिन्स चार्ल्समा पनि कोरोना संक्रमण पुष्टि भएको छ। विश्वको 1/4 जनसङ्ख्या लकडाउनमा बस्न बाध्य छन्। स्पेनमा आज एकै दिन 738 जनाको मृत्यु भएसँगै कोरोना भाइरसका कारण 3,03,434 जनाले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसङ्ग।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको टी20 क्रिकेटको वरीयतामा नेपाल 15औं स्थानमा यथावत रहेको छ। गैराती सार्वजनिक गरेको वरीयतामा नेपाल 185 अङ्कका साथ 15औं स्थानमा यथावत रहेको छ। 26 खेलबाट 4802 अङ्क हात पारेको नेपाल युएई र आयरल्यान्ड भन्दा एक अङ्कले पछि छ। 186 अङ्क भएका आयरल्यान्ड र युएई क्रमशः 13औं र 14औं स्थानमा छ। टी20 वरीयतामा पाकिस्तान शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा छन्। Bharat, South Africa, New Zealand, Afghanistan, Sri Lanka, Bangladesh र वेस्ट इन्डिज क्रमशः चौथोदेखि 10औं स्थानमा रहेका छन्। महिलातर्फको टी20 वरीयतामा नेपाल 14औं स्थानमा रहँदा एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा छ।
भारतमा कोरोना भाइरसको बढ्दो संक्रमणसँगै लकडाउनको समयसीमा बढ्दै गएपछि Indian Premier League cricket IPL पूर्ण रूपमा स्थगित गर्न दबाव बढेको छ। अप्रिल 15 का लागि नयाँ मिति तोकिए पनि अवस्था सुधारको संकेत नभएको भन्दै भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईमाथि दबाव बढेको हो। बोर्डले केही दिनको अवस्था हेरेर मात्र निर्णय लिने बताउँदै आएको छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।